हामी 1 किलो चिनी किन्न भारत जाने देशका नागरिक नजिकका पर्छौँ हामी। यो 40,000 50,000 सस्तो परेपछि सब भारत जाँदैन। यो भने के हो भने सभापतिज्यू, म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एम्बेसीको थ्रोबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। अनि यो कुरा भयो। अब यसैमा म अर्को कुरा गएँ, सचिवज्यूका र उपमहानिर्देशकज्यूका कुरा सुने, उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, तर यो समिति हो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। अलरेडी करको दायरामा छ त सुनहरू, 10% छैन भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला, हामीभन्दा विज्ञ हुनुहुन्छ, पढलेखा हुनुहुन्छ, तर एउटा कुरो सुनेर पनि जानुहोस् यो समितिबाट। यसरी अबका उपरान्त समितिमा चाहिँ जे मन लाग्यो नबोलिदिनु होला। सचिवज्यूलाई मेरो अनुरोध के छ भने ग्रे लिस्टबाट हट्नका लागि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा गैर वित्तीय क्षेत्रको नियमन गर्नुपर्छ, 3 नम्बरमा आतङ्कवादी वित्तीयको नियन्त्रण गर्ने भन्ने बल्ल ग्रे लिस्टबाट नेपाल हट्छ। यो हो कानुन अर्थशास्त्र भने। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ, यो चाहिँ नगरिदिनुहोस्। र यो अहिले कुरा के छ भने अल्टिमेट कन्ज्युमरलाई गाह्रो हो, व्यापारीलाई गाह्रो होइन। यसबाट कन्ज्युमरलाई गाह्रो हो। कन्ज्युमरले के गर्छ भने 29% यानि कि भारतभन्दा 21% सुन महँगो भयो भने अनि नेपालमा सुन कसले किन्छ? सबले भारतमा गएर किनेर ल्याएर आउँछ। 1 तोला 2 तोला हाम्रो खुला भन्सार हो, एयरपोर्टबाट पो 1 तोला 2 तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा 1 तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ।